सम्माननीय अध्यक्षज्यू, यो राष्ट्रिय सभाको 19औं अधिवेशनमा यो सार्वजनिक नीति र प्रत्यायोजित विधान समितिले तयार पार्नुभएको यो एकदमै महत्त्वपूर्ण प्रतिवेदन उप आज उठेको छलफलमा नेपाल सरकारको तर्फबाट वन तथा वातावरण मन्त्रालय हेर्ने मन्त्रीको हैसियतले म यहाँहरूसँग आफ्नो कुराहरू राख्न पाउँदा मलाई खुसी लागेको छ। र यो मेहनतपूर्ण कार्यको लागि जसरी यो प्रतिवेदन आएको छ र मैले मान्य सदस्यहरू मार्फत यो यसप्रतिको प्रतिक्रिया रायहरू पनि सुन्न अवसर पाएँ र यो मेहनत, यो अत्यन्त मेहनत गरेर यो जुन कुरा उपलब्ध गराइदिनु भएको छ मान्य सदस्यज्यूहरूलाई सम्माननीय अध्यक्षज्यू मार्फत म हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। यो एक प्रकारले ऐतिहासिक कार्य पनि भएको रहेछ कि यो समितिले जसरी नीति निर्माणको लागि यो पहिलो कदमको रूपमा यो जुन संरक्षण र विकासको क्षेत्रमा यो अत्यन्त आवश्यक विषयमा यो अध्ययन गर्नुभएको छ र त्यो अध्ययनले जुन कुराहरू यहाँ सिफारिस आएको छ त्यो सिफारिस र यहाँ उठेका जिज्ञासाहरू हाम्रो देशको यो विकास र संरक्षणको सन्तुलनको लागि अत्यन्त अपरिहार्य छन् र यसलाई सुधार गर्नलाई महत्त्वपूर्ण योगदान दिनेछ भन्ने मलाई लागेको छ। म यहाँ उठेका केही विषयहरूलाई तत्काल सम्बोधन गर्नुपर्दा यो अध्ययनको क्रममा जुन संरक्षण क्षेत्रहरू, निकुञ्ज क्षेत्रहरू को स्थलगत अवलोकन र अन्तर्क्रियात्मक छलफलहरू भयो, त्यो सिलसिलामा वन तथा वातावरण मन्त्रालयका र त्योसँग सम्बन्धित कर्मचारी विज्ञहरूले पनि आफ्ना कुराहरू, आफ्ना समस्याहरू प्रस्तुत गर्नुभएको छ र त्यसबाट जुन ढङ्गले यो कुराहरू समेटेका छन् त्यो यो मन्त्रालयमा हामी आइराख्दाखेरि त्यो सिलसिलामा जुन सुधारका कुराहरू विशेष गरेर अहिलेको वर्तमान परिस्थितिमा देशमा खोजिरहेको गुड गभर्नेन्स सुशासनको कुराहरू र सेवालाई सुचारू गर्नको लागि जुन तीव्र गर्नको लागि यो सर्भिस डेलिभरीलाई एक्सपेडाइट गर्नको लागि जुन तयारीहरू हामी आन्तरिक रूपमा गरिरहेका थियौँ त्यो कुराले यहाँ उठेका महत्त्वपूर्ण विषयहरूलाई सम्बोधन गर्छ र यसले दिशानिर्देश पनि गरिरहेको छ। यहाँ उठिरहेका कुराहरूमध्ये केही नीतिगत कुराहरू यहाँ छवटा विभिन्न पक्षहरूमा यहाँ सुझावहरू आएको छ र यो कुराहरू आएका छन्। विशेष गरेर सबैको चासो चाहिँ यो नीतिगत सुधारहरू भएर हाम्रा विकास निर्माणका र हाम्रा संरक्षणका कुराहरूलाई चाहिँ सहजै अगाडि बढ्न सजिलो होस् भन्नुभएको छ। एउटा यहाँहरूसँग जानकारी गर्दा हामी यो अहिले जुन सरकार छ यो सरकार आइसकेपछि मात्रै पनि वन नियमावलीको तेस्रो संशोधन भएको छ, त्यसले त्यो जानकारी गराउन चाहन्छु। त्यो संशोधन राजपत्रमा पनि आइसकेको छ र त्यसले सम्भवतः अहिलेसम्मको निकै प्रोग्रेसिभ सुधारहरू त्यसमा आएका छन्। त्यो भर्खरै भएको भएर यहाँहरू यो छलफलमा परिचर्चामा मान्छेहरूको कुरामा आउन बाँकी छ, तर जुन ढङ्गले आएको छ त्यो विगतदेखि कति चरणमा आइरहेका सुझावहरू तिनीहरूलाई सम्बोधन गर्दै आएको छ। त्यसमा विशेष गरेर यो ढलापडा काठहरूको कुराहरू, त्यसको सहजीकरण गर्ने कुरा जुन उठेको थियो त्यसलाई सम्बोधन गरेको छ, त्यसलाई केही अग्रगामी भनौँ न त्यसलाई सहजीकरण गर्नलाई त्यो आएको छ। अर्को यहाँ कुरा आइरहेको यो जुन आइए इआइएसँग सम्बन्धित कुराहरू पनि जुन आएको छ, यो वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने कुरा र त्यसले पार्ने अप्ठ्यारोको कुरा कहिले आइरहेको छ। सर, यो संरक्षणमुखी जुन हाम्रो नीतिहरू थिए त्यसले दीर्घकालीन रूपमा यो हाम्रो यो पारिस्थितिकीय प्रणाली इकोसिस्टमलाई मेन्टेन गर्छ, त्यो निकै महत्त्वपूर्ण छ भनेर सबै सदस्यहरू, मान्य सदस्यहरूले पनि यो स्वीकार गरिराख्नु भएको छ, भनिराख्नु भएको छ। त्यो आम मान्छेहरूको पनि बुझाइमा छ। कहिलेकाहीँ हामी यस्तो लाग्छ कि यो चिजले हाम्रो विकासका आकाङ्क्षाहरूलाई पछाडि धकेलिरहेको छ भनेर, तर यथार्थमा त्यो देखिँदैन। जसरी यसलाई सुधार गर्दै गयो भने त्यहाँ निकासहरू निकाल्न सकिने ठाउँहरू छन्। कहिलेकाहीँ केही विषयहरू चाहिँ अतिरञ्जित भएर आउने भएको भएर त्यसको यथेष्ट रूपमा त्यसले बाटै छेकिएको छ कि भन्ने जस्तो अवस्था हुने रहेछ। तर केही केही कुराहरू चाहिँ हाम्रो प्रोसेसलाई एकदम डिले गरिराख्ने होइन, दोहोरो कामहरू गरिराख्ने त्यस्ता अवस्थाहरू रहेछन्। अहिलेको केही वन नियमावली संशोधनमा पनि ती कुराहरूलाई चाहिँ सहज गरिरहेको छौँ। जस्तो उदाहरणको लागि हामीले यो जुन भू उपयोगको लागि यो ल्यान्ड अक्विजिसन गर्नुको लागि पनि क्याबिनेटबाट डिसिजन गर्नु पर्थ्यो, EIA approval पनि क्याबिनेट डिसिजन गर्नुपर्ने र रुख काट्नुपर्ने त्यो जुन अधिकार प्राप्त क्षेत्रभित्र गर्नुपर्ने पनि लिनुपर्ने, यो झमेलाहरूले कतिपय व्यवसायी, कतिपय उद्यमी, कतिपय सरकारका अरू अङ्गहरू विकासका मन्त्रालय विकाससँग जोडिएका व्यक्तित्वहरूले चाहिँ होइन यसले धेरै हामीलाई डिले गरिरहेको छ भन्ने कुरा आएको थियो। अब त्यो कुराहरूलाई पनि सहजीकरण गर्ने गरेर यो सुधारहरू भएका छन् र यो सुधारहरू चाहिँ अवश्य पनि पर्याप्त छैनन् र यो भविष्यमा यसमा काम गर्दै जानुपर्नेछ। जस्तो अब अहिले हामीले नियमावलीको तहमा चाहिँ अहिलेको मन्त्री परिषदबाट सहज गर्ने कामहरूसम्म हामीले गरेका छौँ र अब भविष्यमा आउने सरकारले हजुरहरूले दिनुभएको यो यहाँ आएको एनसम्म एनलाई संशोधन गर्ने कुराहरू चाहिँ अगाडि बढाउनुहुन्छ र त्यो बारेमा पर्याप्त हामीले होमवर्कहरू पनि गरिरहेका छौँ। त्यस्तै गरी यो संरक्षण क्षेत्रहरू पनि विभिन्न प्रकारका छन् नेपालमा। यो जुन उल्लेख पनि भइरहेको छ त्यो संरक्षण क्षेत्रभित्र मध्यवर्ती क्षेत्रको कुरा होस्, जुन बफर जोनसँग रिलेटेड यो नीति नियमहरूलाई पनि अलि सहज गरिएको छ। राष्ट्रिय निकुञ्ज अलि बढी कन्ट्रोल एरिया हो, त्यसको नियमावली संशोधनको प्रक्रिया सुझावहरू सङ्कलन भइरहेको छ। त्यो सिलसिलामा चाहिँ अहिले यो रिपोर्टले दिएको कुराले चाहिँ निकै सहज बनाउने छ भन्ने हामीलाई लाग्छ, त्यो गर्छ होला। अब यो ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टको कुरा जुन संरक्षण क्षेत्रको आसपासमा भएका जनताहरूले भोगिराख्नु भएको छ, त्यो हामी यो सरकारमा आइसकेको छोटो अवधिमा पनि त्यो निकै महसुस गरिरहेछौँ कि जनताले त्यो गुनासोहरू आइरहेका छन्। हाम्रै मन्त्रालय अन्तर्गत हामीले चाहिँ अलिकति हाई लेभल एक्सपर्ट र त्यहाँ त्यो सरोकारवालाहरूसँग बसेर विशेष बैठकहरू गर्दै विभिन्न त्यो ठाउँहरूमा यसको सुधारका लागि के गर्न सकिन्छ तत्काल र दीर्घकालीन रूपमा भन्ने कुराहरू चाहिँ घनीभूत तरिकाले काम गरिरहेको छौँ। त्यो सिलसिलामा यहाँ उठेका कुराहरू यहाँ निकै राम्रोसँग यी कुराहरू उठाएको छ, जस्तो तत्काल राहत दिने कुराहरू, त्यसलाई सहजीकरण गर्ने कुराहरू, जनताले तत्कालै त्यो पाउन् भन्ने कुरा, त्यसलाई बिमासँग जोडिएका कुराहरू र अरू सुरक्षा तारबारदेखि लिएर सचेतनाका कुराहरू जुन ढङ्गले उठेको छ, यसमा चाहिँ सरकारको तर्फबाट हाम्रो मन्त्रालयले काम गरिरहेका छौँ। अहिले हामीले काम गरिराख्दा हाम्रो विभागको डिजी पनि यही विषयमा यो वाइल्ड लाइफ क्राइम कन्ट्रोलसँग रिलेटेड विषयहरूको लागि फिल्डमा हामीले पठाएका पनि छौँ। हामीले यो जुन बाघ र हात्तीसँग जोडिएका, चितुवासँग जोडिएका घटना दिनदिनै जसो आइने, कहिलेकाहीँ हप्ता हप्तामा आइराख्ने कुरा छ, त्यसलाई नियन्त्रण गर्नलाई अलिकति ठोस एक्सन टिम गरेर जाने अहिलेको लागि ऱ्यापिड एक्सन टिमहरू बनाएका छौँ। यो अहिले तत्काल गरिरहेका कुराहरू। दीर्घकालीन रूपमा केही चुनौतीहरू पनि रहेछन्। त्यो चुनौतीहरू अहिले मात्रै सृजित भएका होइनन्, त्यो पहिलादेखिको केही प्राथमिकता नदिएको कारणले, लापरवाही भएको कारणले आएको। जस्तो उदाहरणको लागि मानव वन्यजन्तु यो द्वन्द्वको कारणले जुन त्यो ह्युमन क्याजुअलिटी, मान्छे मर्ने कुरा हुन्छ, गाईबस्तुको कुरा छ, त्यहाँ अरू अन्नबालीहरू छ, त्यसको लागि चाहिँ जुन राहत दिनुपर्ने थियो हाम्रो बजेटमा 4 करोड जति मात्रै थियो, तर आवश्यकता 15 करोड थियो। अनि त्यो चाहिँ निरन्तर रूपमा बजेटिङ गर्दाखेरि नै पहिल्यैदेखि नै एकदमै कमजोर भइरहेको अवस्था छ। अब त्यो सरकारले मात्रै दिएर हुन्छ कि अथवा त्यसलाई बिमाको माध्यमबाट गर्नुपर्छ भनेर नेपालका बिमा कम्पनीहरू चाहिँ कसरी यो कुरालाई लिन्छन्, कति कुन हाई रिस्कमा पारेका छन् भन्ने कुरा पनि हामीले अध्ययनहरू गर्दैछौँ र उनीहरूलाई चाहिँ त्यो टिमलाई बुझाएर यदि हामीले त्यो बिमाबाट सबै कभर गऱ्यौँ भने त्यो सरकारले अहिले गरिरहेको यो थोरै पैसाले पनि कभर गर्छ, तर सबै सरकारले नै दिन थाल्यो भने त त्यो निरन्तर बढ्दो क्रममा छ र त्यो धान्न नसकिने अवस्था पनि हुनसक्छ कि भन्ने कुरा छ। यसमा अब विभिन्न तहको सरकारहरू भएको भएर त्यो आफ्नो जिम्मेवारीमा पनि त्यसलाई कसरी सहजीकरण गर्ने भन्ने कुरामा पनि हामीले काम गरिरहेका छौँ। त्यस्तै अब अनि अब केही कुराहरू उठेका छन् यो शुक्ला फाँटादेखि लिएर यो कोशी टप्पुको जुन यो पीडितहरू उहाँहरूको त्यो जग्गासँग सम्बन्धित कुराहरू यो पनि आइरहेको छन्। यो पनि निरन्तर लामो समयसम्म आइरहेको कुरा छ। यसलाई हामी भएको बेलामा तत्काल यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा छौँ र दीर्घकालीन रूपमा यस्ता कुराहरू समाधान होस् भन्ने कुरामा हामी एकदमै सचेत छौँ। यसमा हामी छलफल गरिरहेका छौँ र हामी यो अवधिभित्र के कसरी गर्छौँ भन्ने कुरा पनि यसमा काम गरिरहेका छौँ। अब यो संरचनाहरू, अब संयोगवश अहिले म वन तथा वातावरण मन्त्री छु र यो संरक्षणको ह्याट लगाएको मन्त्रालयबाट आएर सम्माननीय अध्यक्षज्यू यहाँ कुरा गरिरहेका छौँ। सँगसँगै म अहिले भौतिक पूर्वाधार र योजना मन्त्रालय, यो यातायात मन्त्रालयको पनि जिम्मेवारीमा छु। त्यो विकासको हो र विकास र संरक्षण यो दुईटा कुराको नै यहाँ आज चर्चा चलिरहेको छ। यो दुईटाको बिचको सन्तुलनलाई कसरी लिने भनेर हामीले हाई लेभलको त्यहाँको अफिसियलहरूको बिचमा पहिलोचोटि नै हाई लेभल र सेकेन्ड टियरसम्मको सबै कर्मचारी जुन लिडरसिपमा भएको मान्छे दुइटै मन्त्रालयको बसेर ती समस्याहरू विगतदेखि के के थिए, डोर्मेन्ट स्टेजमा भएका योजनाहरू के थिए भनेको जुन कुरा उठाइयो त्यसपछि त्यत्तिकै चुप्प बसेका छन् र कुन अहिले तत्काल चाहिँ हामीलाई अप्ठ्यारो परिरहेको छ त्यसलाई सहजीकरण गर्नलाई के गर्नुपर्छ भनेर हामीले छलफल गरेका थियौँ। त्यसरी छलफल गर्दा जति बाहिर हामी मिडियामा सुन्छौँ या बाहिर मान्छेहरूले कुरा गुनासो सुनिरहेको छौँ त्यो तहको चाहिँ अप्ठ्यारो अवस्था होइन रहेछ। त्यो हामीसँग छलफल गर्दै जाँदा कतिपय चिज त्यसको एडिक्वेट इभिडेन्सहरू नहुने होइन। अब प्रक्रिया छ, कानुन सम्मत प्रक्रियाहरू गर्दै जाँदाखेरि चाहिँ मान्छेले त्यसलाई स्किप गर्ने, त्यसलाई इन्कम्प्लिट तरिकाले जाने, तैपनि हुनुपर्छ भनेर जुन जबरजस्ती गर्ने तरिकाहरूले मात्रै भएको रहेछ। नत्र भने सम्पूर्ण कुराहरू प्रक्रियाहरू पुगेको कुराहरू चाहिँ रोक्ने नियतवश कसैले पनि रोक्दैन र विशेष गरेर सरकारी आयोजनाहरूमा त उच्च प्राथमिकता साथ यसलाई अगाडि लिनुपर्छ भन्ने कुराको हाम्रो छलफल पनि भएको छ। र सरकारले केही तत्काल सहजीकरणहरू पनि गरेको अवस्थाहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि राष्ट्रिय प्राथमिकता प्राप्तहरू राष्ट्रिय गौरवका आयोजनाहरूलाई सहज गर्ने, त्यसको लागि निकास खोल्नको लागि पनि यो भर्खरै निकै कामहरू पनि भएर अगाडि बढेको छ र त्यसको एउटा दीर्घकालीन सहज गर्ने सहज हुनेछ भन्ने हामीलाई त्यो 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 सन्देश पनि दिन चाहन्छौँ। अब केही मान्य सदस्यहरूले उठाउनु भएको यो बाघ खेती गरिरहेका छौँ भन्ने कुरा, यसमा अलिकति यो निकै संवेदनशील क्षेत्र हो, यो विषय हो। यसले अवश्य पनि यसले चाहिँ मान्छे र वन्यजन्तुको चाहिँ सम्बन्ध त इतिहास अनन्तकालदेखि छ, जतिखेर चाहिँ मान्छे थियो र वन जङ्गल थियो, उनीहरूको बिचको अनन्याश्रित सम्बन्धलाई चाहिँ अब कसरी बढाउनुपर्छ भन्ने छ। अहिले नै बाघको सङ्ख्या चाहिँ चाहिनेभन्दा बढी भइरहेछ कि अथवा कम छ कि भन्ने कुरा चाहिँ भनिहाल्न सकिने अवस्था छैन। योभन्दा अगाडिका तथ्याङ्कहरू छन् 2 वर्ष अगाडिको र यो वर्ष मात्रै एक महिना अगाडि चाहिँ हामीले नयाँ टाइगर सेन्सस, बाघ सेन्ससको कुरा सुरु गरेका छौँ। त्यो अहिले भइरह पनि रहेको छ र आउने जुन महिनामा चाहिँ यसको रिजल्ट आउँछ, त्यसले देखाउँछ कि साँच्चै हामीले धान्न सक्नेभन्दा बढी गएको हो कि अथवा त्यो नियन्त्रणको क्षेत्रभित्रै छ भनेर। सम्भवतः नियन्त्रण हाम्रो आफूलाई आवश्यकता पर्ने हाम्रो आफ्नो भूगोल जति छ, त्यहाँ आहारा जति हुन्छ, क्षेत्र जति छ, त्यो भित्र अट्न सक्ने होइन, स्वाभाविक रूपमा बस्न सक्ने सङ्ख्यामा छ छैन भन्ने थाहा हुन्छ। तर त्यो हुँदै गर्दा केही हाम्रा संरक्षण क्षेत्रहरू, राष्ट्रिय निकुञ्जहरूको समस्याहरू पनि छ, जस्तो कि हाम्रा पानीका स्रोतहरू सुक्दै गइरहेका छन्, त्यसले गर्दा उनीहरूको विचरण मानव बस्तीसम्म गइरहेको अवस्था पनि छ। र सँगसँगै अब मान्छेहरू पनि जसरी चाहिँ गाईबस्तुहरू चलाउने कुराहरू हुन्थ्यो, अनेक ढङ्गले त्यहाँ बस्थ्यो। अब अहिले चाहिँ मान्छेहरूको त्यो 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 क्षेत्रबाट चाहिँ बाहिर गएपछि चाहिँ मान्छे मात्रै भइराख्दाखेरि पनि यस्ता खाले यो विभिन्न क्षेत्रहरूमा यो अलिकति हामीले एक्सपर्ट टिमहरूलाई राखेर पनि हामीले सोचेको भन्दा फरक तरिकाले कसरी जान सक्छौँ भनेर कुरा गरिरहेछौँ। यसको भन्दै गर्दा मैले यो प्रकृतिक रूपमा यो हाम्रो पारिस्थितिक प्रणालीको लागि चाहिँ सबैको उपस्थिति र संरक्षण चाहिँ आवश्यक छ। तर अहिले नै हामी त्यो भन्न सक्ने अवस्था छैनौँ कि हामी धेरै भएको भएर यस्तो भएको, सायद अरू व्यवस्थापनका कुराहरू नमिलेर पनि हुनसक्छ र मान्छेको तर्फबाट सचेतनाको कुरा पनि उत्तिकै आउने छ भन्ने कुरा चाहिँ यहाँहरूलाई भन्न चाहन्छु। सँगसँगै अब यो कार्बन व्यापारसँग सम्बन्धित कुराहरू पनि उठाउनु भएको थियो यहाँहरूले, मान्य सदस्यज्यूहरूले। हामीले नेपालमा पहिलोचोटि हामीले कार्बन व्यापार सम्भव गऱ्यौँ। यो त्यो पनि विगतमा भएका कुराहरूलाई 2017देखि 22सम्म भएको कार्बन उत्सर्जनको एउटा भागको कुरालाई मात्रै हामीले त्यो ट्रेडको सबै मेकानिजमहरू सकेर पहिलोचोटि चाहिँ कार्बन को पैसा ठुलो सङ्ख्यामा भनौँ न हामीले गर्न सकेका थियौँ रिसेन्टली मात्रै। तर त्यसले के देखाउँछ भने नेपाल त्यो एजमा, त्यो स्टेजमा पुगेको छ र यो संरक्षण क्षेत्रहरू अहिले चाहिँ 23% छ र बाई 2030 30% बनाउनुपर्छ भन्ने एउटा वर्ल्ड वाइज एउटा स्टेज पनि छ, के भन्छ यो सूचक। तर हामीसँग अझै 7%ले कम पनि छ। यसो हेर्दा संरक्षण क्षेत्र धेरै भयो कि भन्ने छ, तर नेपालको ल्यान्ड जुन तरिकाको ल्यान्ड छ त्यो हिसाबले हेऱ्यो भने चाहिँ संरक्षण क्षेत्र अझै बढाउन सकिने ठाउँहरू छ, बढाउनु पर्छ भन्ने पनि छ मान्यता। त्यो गर्दा त के फाइदा हुँदो रहेछ भन्दा अघि चाहिँ यो क्लाइमेट चेन्जको कुरा आएको थियो, जुन यो के भन्छ यो टेम्परेचर राइजिङको कुरा आइरहेको थियो। अब जहाँ जहाँ चाहिँ कन्जर्भेसन एरियाहरू छन् तिनीहरूको चाहिँ नेट टेम्परेचर, एभरेज टेम्परेचर अन्य ठाउँको भन्दा चाहिँ कम हुन्छ। भनेपछि हामीले चाहिँ ग्लोबल जुन अहिले समस्या छ त्यो समस्यालाई चाहिँ न्यूनीकरण गर्नलाई त्यस्ता क्षेत्रहरूले चाहिँ निकै ठुलो योगदान गर्दा रहेछन्। त्यो कुरा चाहिँ अब साइन्टिफिकली प्रुभन कुरा भयो। अहिले पनि हेर्नुभयो भने जस्तो सबैभन्दा कम कन्जर्भेसन एरिया भएको एरिया भनेको कर्णाली क्षेत्र हो। अब तपाईँले त्यहाँ हेर्नुभयो भने त्यसको चाहिँ टेम्परेचर राइजिङ हुने दर र अनि तराईमा चाहिँ गर्मी चाहिँ हुन्छ तर जुन नेट इन्क्रिज हुने त्यो संरक्षण क्षेत्रभित्रको चाहिँ कम छ। त्यस हिसाबले के हुन्छ भने हामीलाई संरक्षण क्षेत्र चाहिन्छ, भविष्यको लागि झन् धेरै चाहिन्छ। त्यसको लागि अहिलेदेखि नै कुरा चाहिँ गर्नुपर्ने हुन्छ। त्यही भएर जो जो संरक्षणको लागि एकदमै सोच्नुहुन्छ उहाँहरू चाहिँ वास्तवमा धन्यवादका पात्र हुनुहुन्छ कि उहाँहरूले लामो समय अहिले पनि नेपालमा म यो मन्त्रालयमा आइसकेपछि मेरो मन्त्रालय अन्तर्गतका जुन संरक्षण प्रेमी नेतृत्व छन् उहाँहरू हेर्दा कहिलेकाहीँ एकदम कठिन विकासका विरोधी जस्ता देखिँदा रहेछन्, तर उनीहरूले चाहिँ भविष्यको लागि चाहिँ त्यसलाई जोगाएर राखिदिएका रहेछन्। तर त्यो भन्दै गर्दाखेरि चाहिँ त्यसैमा अड्किनु त हुँदैन, त्यसलाई सहज गर्नको लागि अहिले हामीले गरिरहेको जुन सुधारका उपायहरू त्यसैसँग जोडेर भन्न खोजिरहेको छु। यति भन्दै यो आएको यो जुन रिपोर्ट छ, यो रिपोर्ट हामीले हाम्रो टिमसँग पनि कुराकानी गरेर यो मन्त्रालयभित्र पनि हामी अहिलेको यो विशिष्ट परिस्थितिमा जुन यो जिम्मेवारीमा आएका छौँ, यो जिम्मेवारी भनेकै भविष्यको लागि चाहिँ सुशासनको लागि, सहजीकरणको लागि बाटो कोर्नको लागि पनि भएको भएर हामी जाँदै गर्दाखेरि हामीले यो काम सम्पन्न गरेर जाँदै गर्दाखेरि पनि यो भविष्यमा यसमा भएका तत्काल सम्बोधन गर्ने कुराहरूलाई सम्बोधन गर्दै र भविष्यको लागि चाहिँ सुझाव दिनलाई यसरी गऱ्यो भने चाहिँ अझ राम्रो हुन्छ भन्ने जुन हामीले खाका बनाउँदैछौँ त्यसको लागि यो निकै ठुलो मार्गदर्शन हुने भएको भएर योसँग जोडिएर यसको सभापतिज्यू, यो उपसमितिका सदस्यज्यूहरू जसले यसलाई अगाडि बढाइदिनु भयो यसको लागि पुनः हार्दिक धन्यवाद दिन चाहन्छु सम्माननीय अध्यक्षज्यू मार्फत। र अन्तमा केही कुराहरू चाहिँ अब अहिलेको यो सरकारको प्रसङ्गमा छ, विशेष गरेर हामी चुनाव समयमै हुने र भनौँ न यो राम्रोसँग सम्पन्न गरेर अनि यसलाई चाहिँ ऐतिहासिक जिम्मेवारी चाहिँ अब आउने सरकारलाई हस्तान्तरण गरेर जाने उद्देश्यसहित भएको भएर त्यसमा अरू कुनै दुविधाहरू छैन। हामीले गर्ने काम त्यो सम्पन्न होस्, सुरक्षा प्रत्याभूति होस्, साधन स्रोत त्यसको लागि पर्याप्त होस् भन्ने कुरा चाहिँ आफ्नो तर्फबाट आफ्नो जिम्मेवारीबाट चाहिँ हामी काम गर्छौँ। र सँगसँगै त्यो गरिराख्दाखेरि चाहिँ जुन आकाङ्क्षा छ अहिलेको युवा पुस्ताको, अहिलेको नेपाली जनताको र सम्पूर्ण भनौँ नेपाली जनको परिवर्तन चाहनेहरूको, त्यो भनेको सुशासन कायम होस्। त्यो सुशासन हामीले आफ्नै जिम्मेवारी पाएको मन्त्रालय विभागहरूमा कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ दत्तचित्त छौँ भन्ने कुरा सम्माननीय अध्यक्षज्यू मार्फत सम्पूर्ण सभा सदस्यज्यूहरूलाई जानकारी दिन चाहन्छु र त्यो प्रतिबद्धता पनि सेयर गर्न चाहँदै सरकार यो रिपोर्ट यो एउटा असल अभ्यास पनि हो। यो असल अभ्यास के हो भने यो नीतिगत सुधारहरू गर्नको लागि जनताका प्रतिनिधिहरूको तर्फबाट आएको कुरालाई सरकारले यो लागू गर्नलाई हामी प्रतिबद्ध छौँ भन्ने यो आफ्नो विचार पनि राख्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, राष्ट्रिय निकुञ्जसँग सम्बन्धित नीतिगत समस्या सम्बन्धी अध्ययन प्रतिवेदन 2082 माथिको छलफल यहीँ समाप्त हुन्छ।